High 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 minimum wage चाहियो, मिनिमम वेज चाहियो।
4 बजिसकेको छ है, कुनै छलफल भइसकेको छैन नि, के भन्नु चाहनुहुन्छ?
होइन, हामी आशा राख्नुपर्छ। हाम्रो पार्टीको युनियनहरू पनि भित्र छ अन्य, अनि हामीलाई लाग्छ उहाँहरूले श्रमिकहरूलाई न्याय दिन्छ भनेर आशा छ, बिन्ती छ।
जहिले पनि श्रमिकहरू जहिले पनि आँसुको धारा बगाएर है, जहिले पनि दुःखको भिख माग्दै, बोनस माग्दै, यो वर्ष मात्रै होइन, अझ लगातार रूपमा यस्तो भइरहेको छ नि, यो कसरी निदान पाउन सकिन्छ?
हरेक साल। होइन, यसको त्यही त, यसको सर्ट टर्म सल्युसन हुँदैन, अलिकति यसको गम्भीरता अलिकति हेर्नुपर्छ जस्तो लाग्यो होइन। र दसैँ दिवालीमा त खुसी हुने, किनभने घरहरू रङ प्रचार गरिदिएको हुने मालिकहरूले होइन, माने हेल्थ केयर कम्प्लिट रुपियाँ पाउँछ, अनि यहाँ कमानमा 250 होइन। अनि अर्को कुरा चाहिँ मलाई एकदम अजिब लागेको चाहिँ, हाम्रो मान्छेहरूले पहिला चाहिँ 5जना 6जना नानीहरू बनाउँथे अरे, 6जना नानीसम्म हुन्थ्यो अरे। अहिले कमानको आमाहरू शिक्षित भएको छ अरे, एउटै नानी जन्माउँछ अरे, अनि त्यसले गर्दाखेरि लेबर पनि कम्ती भएको छ अरे। कस्तो मानसिकता! अनि हाम्रो आमाहरूको गर्व चाहिँ लेबरहरू जन्माउने गर्व मात्रै हो भनेर सोचिरहेको। हेर्नुहोस्, उहाँहरूले बिजनेस गर्दैछ होइन, उहाँहरूले बिजनेस गर्दैछ भने होइन, आफ्नो कर्मचारीहरूलाई कसरी चाहिँ खुसी राख्नु, कसरी चाहिँ अगाडि बढाएर लानु, उहाँहरूको सोच विचार हो नि त होइन। तर हरेक साल पैसा कमाएन, क्रप फेलियर भयो अरे, नेपालबाट आयो अरे, श्रीलङ्काबाट आयो अरे, चाइनाबाट आयो अरे। अनि यो जुन चाहिँ हरेक सालको यो डायलग छ नि, यो चाहिँ बन्द गर्नुपर्छ।
दाजु,
तपाईँहरूले जसरी पनि पैसा बनाउनुहोस् न, मकैबारीमा होटेल खोलिरहेको छ, जङपानामा होटेल खोलिरहेछ, एक दिनको बिक्री होइन 30-40 लाख हुन्छ, अनि त्यहाँबाट कमाउँदैछ भने तपाईँहरूले यो नाथे बोनस दिनु सक्नु हुँदैन। मैले त्यही भनेको, डिटिए आइटिआई युजलेस होइन। श्रमिकहरूको नियम कानुन देखाउँछ, 8.33 मिनिमम सरकारले भनेको छ, तर कतिवटा छ श्रमिकहरूले जिन्दगीभरि काम गर्यो, आजसम्म ग्रेच्युटी पिएफसम्म पाएको छैन है। म पनि एउटा बिजनेस गर्ने मान्छे हो, एक दिन मेरो पिएफ ढिलो भयो भने मेरो 400जना कर्मचारीको त्यसमा मैले के दिनुपर्छ, इन्ट्रेस्ट दिनुपर्छ। अनि मैले टाइममा ग्रेच्युटी पिएफ बुझाएन भने मलाई जेल पनि लानु सक्छ। तर यहाँ त कर्मचारीहरूकोबाट उनीहरूको पैसा चाहिँ काट्यो, तर पिएफमा आजसम्म बुझाएको छैन। 7 साल 8 साल 12 साल भइसक्यो। तर ल यो जुन चाहिँ ल छ नि बोनसको 8 पोइन्ट, यो लले हाम्रो मान्छेलाई चाहिँ कम्प्लिट फेल गरायो।
दाजु,
सो यो ल फेल गर्ने ल चेन्ज हुनुपर्छ अब होइन। अनि मेरो अन्तमा त्यही भनेको, जतिजना मालिकहरू छ जसले चाहिँ आफ्नो कर्मचारीहरूलाई राम्ररी हेर्छ, डिटिए आइटिआई छोडिदिनुहोस्। आफ्नो बगान मेरो कर्मचारीलाई मैले जे पेमेन्ट गर्छु त्यो मेरो कम्पिटिसन रेस्टुरेन्टले त्यही पेमेन्ट गर्दैन नि। मलाई मन छ भने, मलाई माया छ भने म मेरो कर्मचारीहरूलाई ज्यादा दिन्छु नि होइन। सो म के भन्छु भन्दाखेरि जतिवटा ठुल्ठुलो कम्पनी छ, गुडरिक छ, मकैबारी छ होइन, मेफेयर रिजोर्ट छ होइन, उहाँहरूलाई मेरो बिन्ती छ, तपाईँहरूले बोनस पनि दिनुहोस्, भोलिको दिन रोज पनि बढाइदिनुहोस्। तपाईँहरूलाई हामी पहाडवासीले खदामाला गर्छ। अनि जो मालिकले पैसा दिनु सक्दैन टाइममा, पिएफ ग्रेच्युटी ड्युज छ, इलिगल एक्सन्स हो, बोनस ड्यु छ भने तपाईँहरू बगान छोड्नुहोस्, बरु त्यो जमिन हाम्रो मान्छेले अब अकुपाई गर्ने समय।
दाजु, यही श्रमिकहरू हो जसले होइन पार्लियामेन्टसम्म पुऱ्याउँछ है, आफ्नो जुन चाहिँ डिमान्ड्सहरूलाई लिएर है। आज एमपी पनि छैन यहाँनिर, एमएलए पनि छैन है, अनि पहाडको धेरैवटा राजनीतिक दलका है अभिभावक भन्नेहरू पनि छैन आज।
एकदमै दुःख लाग्दो कुरा
तर पटक पटक तपाईँको फेरि तपाईँको पक्षमा बोलेको पनि होइन, तपाईँ पनि ढिलो आउनुभयो, तर तपाईँलाई पनि पहिलोपल्ट नै देख्दैछु। तर यो जुन चाहिँ छ नि त, जो एमपी एमएलए है, यो आम जनताले भोट दिएर आज उहाँहरूको हकको निम्ति योहरू आउँदैन। What you want to say about this?
होइन, जिम्मेवारी बुझ्नुपर्छ होला। यत्रो भोट कमानवासीले दिएको होइन, अनि उहाँहरू आज यहाँ देख्नु पर्थ्यो होइन। अब जिटिए चिफलाई हाम्रो मानिसहरूले, हाम्रो संस्थाहरूले चिठी लेखेको छ कि तपाईँले कोभिड रिलिफ फन्ड आज यहाँ जतिजना भेला भएको छ यो सुचारू रूपमा चल्ने बगानहरू हो, तर बन्द भएको कमानहरू पनि धेर छ। लास्ट इयर पनि हामीले गुहार माग्दाखेरि 2 करोड 12 जुन चाहिँ जनताले दिएको पैसाबाट हो त्यो बाढी पठायो। तर चेयरम्यान अनित दाजुले भन्नुभएको थियो, स्पष्ट छापामा छ, एडभर्टिजमेन्ट छ, त्यसको क्लिपिङ्सहरू हामीसँग छ, भिडियोमा बोलेको छ कि जनताले जे दिन्छ जिटिएले चाहिँ त्यही अमाउन्ट थैताप गर्छ। सो 1000 जनताले दियो भने 1000 जिटिएले थाप्छ। त्यसले गर्दाखेरि धेरैले मेरो 1 रुपियाँ 2 रुपियाँ हुन्छ, धर्म हुन्छ भनेर चाहिँ 2 करोड 12। अनि आजको दिनमा हामीले भन्दैछ यो दसैँको अगाडि यो बन्द कमानहरूमा, यहाँ त आजको दिनमा तय हुन्छ 20% भन्दैछौँ हामीले, तर बन्द कमानहरूमा पनि यो जुन चाहिँ रहेको जिटिएको पार्ट छ यो चाहिँ दसैँ अगाडि बाँडिदिनुहोस् न भनेर हामी गुहार माग्दैछौँ। आज पनि तपाईँ आइदिनु भएन, गरम छ होला, पिन्टेल भिलेज अलिक चिसै छ होला होइन, 4 किलोमिटर यता गरम छ होला, के पनि छैन, तर तपाईँ एयर कन्डिसन कमरामै बसेर यसो सोचिदिनुहोस्, बन्द कमानहरूको चाहिँ तपाईँले होइन यो जुन चाहिँ तपाईँले प्रमिस गर्नुभएको थियो, कसम खानु भएको थियो, भन्नुभएको थियो कि ओपनली आएर भन्नुहोस् कि मैले त्यति बेला भोट पाउनु झुटा भनेको थिएँ भनिदिनुहोस् होइन। सो त्यसकारण आजको दिनमा कालिम्पोङको एमएलए को अन्डरमा 6वटा बगान छ रुदेन सादा दाजुकोमा होइन, बीपी बजगाईको धेर बगानहरू छ उहाँको क्षेत्रमा, अनि हाम्रो भाइ दार्जिलिङको एमएलए को पनि म्याक्सिमम बगान छ। तर आजको दिन उहाँहरू श्रमिकहरूसँग यसरी होइन, उहाँहरूको दुःखमा त देखा पर्नु पर्यो, सुखमा बिहा बटुलोमा नगए पनि हुन्छ नि त, तर दुःखमा आजको दिनमा दसैँ अब 20-22 दिन मात्रै आयो, अनि यो दुःखको आजको दिनमा कस्तो चाहिँ ढुकढुकी भइरहेको होला। योपालि त हाम्रो घरमा आफन्तहरू पनि नआओस् भन्ने जस्तो सोचिरहेको होला होइन। सो यो समयमा, दुःखको समयमा जनताहरूसँग साथ दिने आएको थियो, त्यो चाहिँ एकताल सोचेर राजु भाइ, बीपी बजगाई दाजु होइन, अनि रुदेन सादा दाजु, निरज भाइ होइन, यो सबै प्रतिनिधि गण अनि अनित दाजु, तपाईँको एडभाइजरले त भन्नुभएको छ चिया बगान हाम्रो क्षेत्रफलमा पर्दैन, तर त्यही कमानको मानिसहरूलाई तपाईँहरूले डिएम अफिसमा गएर धरना गरेर मालिकहरूलाई यसो गर्छु उसो गर्छु भनेर तपाईँले भोट बटुल्नु भयो, भोट त तुरेर पनि गयो होइन। अनि तपाईँ यस्तो समयमा चाहिँ उहाँहरूसँग साथ गर्नु, साथमा दियो भने गरम छ, दुःख छ होइन, तर साथ दियो भने पछि तपाईँलाई पनि राम्रो हुन्छ भन्ने मेरो सुझाव हो।
दाजु, अन्तमा आज छलफल भएन भने पार्टीगत पनि के सोच्नु भएको छ आम जनताको लागि, आम मानिसको है खटी खाने श्रमिकहरूको निम्ति, एज अ पोलिटिकल पार्टीको तपाईँ अध्यक्षको रूपमा नै भनौँ न?
हेर्नुहोस्, हाम्रो कतिजनाले त भन्दै थियो योपालि 20% भएन भने पहाडको जनताले दसैँ पनि नमान्ने भन्ने थियो, तर म भन्नु सक्दिनँ किन म एउटा क्रिस्चियन मान्छे हो, फेरि त्यहाँ अरूले भनिहाल्छ क्रिस्चियन भएर किन चाहिँ दसैँको कुरा गर्छस् भनेर। तर अन्धकार, बोनस 20%, बोनस 20% होइन पाएन भने चाहिँ पहाड अन्धकार हुन्छ होइन, हाम्रो कमानवासीहरूको घर होइन अधुरो हुन्छ।
सेकुलर कन्ट्रीमा त बोल्नै सक्छ नि तपाईँ। अच्छा, यो अन्धकारको श्रेय चाहिँ कसलाई दिनुहुन्छ तपाईँले?
अधिकारको श्रेय हेर्नुहोस् है, धेरै छ, एउटा फ्याक्टर मात्रै होइन, तर सबै बिजनेसको रूपमा मात्रै हेरेको छ। आज अनित दाजुले आफ्नो मरवाडी साथी लेमन ग्रासको होइन दार्जिलिङमा आएर तपाईँहरूले बगानहरू चलाउनुहोस्, हामी ठ्यामठिम हेरिदिन्छ, बाँकीहरू पनि बिस्तारी दिनुहोस् भनेर लायो। अहिले ह्याप्पी भ्यालीमा छ, किनभने त्यो चाहिँ दार्जिलिङको छेउमा हो, त्यसको रियल एस्टेटको भ्याल्यु एकदमै दामी छ। सो त्यहाँ चाहिँ छ। अन्य बगानहरू चाहिँ उनीहरूले बुझ्यो कि हामी चलाउनु सक्दैन। अनि अनित दाजुलाई म भन्छु, बगानको मालिकको लागि उहाँले ब्याङ्कहरू पनि घेराउ गर्छु भन्यो। कस्तो खाले नेतृत्व होइन, मालिकको लागि चाहिँ उहाँले ब्याङ्क घेराउ गर्छ भन्दैछ, तर कोभिड रिलिफ फन्डको जुन चाहिँ उहाँले आफ्नो मानिस जसले उहाँलाई पुऱ्यायो त्यसको विषयमा भन्दाखेरि त्यो च्याप्टरै क्लोज भयो, मैले पैसा बाँडिसकेँ भन्यो। पैसा बाँडिसकेको छैन, 50% मात्रै बाँड्यो, त्यो पनि 7, 8, 12 लाख रुपियाँ रहेको छ। त्यसमा थैथाप गरेर क्लोज गार्डन्सहरूलाई तपाईँहरूले बाँडिदिनुहोस्। नभए म युनियनहरूलाई भन्छु, तपाईँहरू गएर अनित दाजुलाई एक भाग छ युनियनहरू गएर अपिल गर्नुहोस् होइन कि योपालि बन्द गार्डनमा यो कोभिड रिलिफ फन्ड दिने अनि 20% को लागि चाहिँ तपाईँहरू एक भएर तपाईँहरूले के निर्णय गर्नुहुन्छ, पहाड बन्द भनेर पनि भन्नु घोषणा गर्नु हुँदै थियो। तपाईँहरूले जे निर्णय गर्नुहुन्छ यो अझै एडवर्ड्स अनि मेरो समूह अनि मेरो टिम होइन तपाईँहरूसँग सडकमा आन्दोलनमा निक्लेको हुन्छ। श्रमिकहरूको निम्ति भोट छैन, इलेक्सन छैन होइन। इलेक्सनको छेउछेउमा भए चाहिँ आज राजु भाइ पनि हुन्थ्यो होला, अनित दाजु पनि हुन्थ्यो होला। अब भोट अब छैन धेरै दिनको लागि, त्यसकारण अनुहार नदेखाएको पो होला कि। तपाईँहरूको रिस्पोन्सिबिलिटी हो, जनताको प्रतिनिधि भने रिस्पोन्सिबिलिटी हो, त्यो रिस्पोन्सिबिलिटी बुझ्नुहोस् भनेर म अनुरोध र आह्वान गर्छु।
अजयजी, यो जुन चिया कमानको समस्या छ, यो प्रथम समस्या होइन।
धन्यवाद।
अझै पनि पहाडका धेरै चिया कमानहरू बन्द भइसकेको छ, कति श्रमिकहरू अहिले मर्कामा परेका छन्। यसलाई लिएर कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, मैले भाइहरूलाई भने यसमा अलिकति सोच्ने, यो हरेक साल बोनसको टाइममा मात्रै एकत्रित भएर हुँदैन, तर कसरी चाहिँ क्यापिटल मालिक वर्ग र श्रमिक वर्गको चाहिँ कसरी चाहिँ विन विन सिचुएसन हुन्छ होइन। अनि म चाहिँ देख्छु जब मालिकहरूले भटाभट होइन पुरा लोभ गरेर पनि 8वटा 9वटा गार्डनसम्म किन्यो होइन, त्यहाँदेखि उपरान्त चाहिँ के भयो भन्दाखेरि पहाडमा जुनै बिजनेस हो होइन, त्यसमा त्यसको मुनाफा त्यो बिजनेसमा फेरि होइन मिसिनहरू होस् कि पुरानो चियाको बुसेज होस्, त्यहाँ रिइन्भेस्ट गर्नुपर्छ, जनतामाथि रिइन्भेस्ट गर्नुपर्छ। टी गार्डन इन्डस्ट्री त यस्तो होइन कि बटन थिच अनि एकैचोटि तिम्रो पत्तीबाट तिम्रो मेड टी आउँछ भन्ने होइन। त्यो कसले बनाउँछ? श्रमिकहरूले बनाउँछ, टिप्नुदेखि लिएर त्यसको प्रोसेसिङ लिएर। सो श्रमिकहरूमाथि पनि इन्भेस्ट हुनुपर्छ, उहाँहरूको देखरेख, उहाँहरूलाई खुसी बनाउनुपर्छ। सो म त्यही भन्छु, यो डिटिए आइटिए एउटा जुन चाहिँ एकत्रित एउटा जुन चाहिँ बनाएको छ, यिनीहरूको काम छैन। म मालिकहरूलाई अपिल गर्छु, मेफेयरको मालिकलाई, ठुल्ठुलो होटेल छ तपाईँको, एक दिनको एउटा रुममा 50,000 रुपियाँ समान। आज ताज होटेल छ खरसाङमा, एक रातको लागि 50,000 रुपियाँ सिजन टाइममा। 100 रुम छ भने 50 लाख दिनको बिक्री। सो तपाईँहरूले जेमा कमाउनुहुन्छ कमाउनुहोस् न, हाम्रै जमिन गोर्खाहरूको जमिनबाट कमाउनुहोस् न, तर तपाईँहरूको गोर्खा श्रमिकहरूलाई तपाईँले हेरिदिनु भयो भने तपाईँहरूलाई हामी मान ठान्छौँ। तपाईँले किन 250 डिटिएलाई सुन्दिनँ, म 400 दिन्छु, म 500 दिन्छु भन्यो भने तपाईँको बगान जुगजुगसम्म चल्छ। अनि जुन चाहिँ बगानहरूले बोनस दिनु सक्दैन, अनि 4-15 8-15सम्म हाम्रो मान्छेहरूलाई भोकै राख्नुहुन्छ, उहाँहरूको लागि यो पहाडको जमिन चाहिँ उहाँहरूको लागि होइन। यो पहाडको जमिन हाम्रो पुर्खाहरूको, यो जमिन अकुपाई गर्ने समय आएको जस्तो छ।
अच्छा दाजु,
जसले चलायो दामी होइन, जसले चाहिँ हाम्रो मान्छेलाई गरिब बनाउँदैछ, बोनसको लागि यस्तो गरममा हरेक साल आएर विरोध गर्नु पर्दैछ, त्यस्तो मालिक चाहेन नि त। बरु हामीलाई जमिन चाहियो, हाम्रो जमिनै बरु भन्दा जतिजना छ आलु नै हालौँ होला, टुरिज्मै हालौँ होला, होमस्टे नै बनाउँ होला, अब त्यो पत्ती जेसुकै होस् लानुहोस्, तर हामीलाई चाहिँ अब जमिन चाहियो। त्यसकारण म वार्न गर्छु, यो वार्निङ हो मालिकहरूलाई, तपाईँहरूले आफ्नो कर्मचारीहरूलाई राम्रो जीवन दिनुहोस्, आइडिया निकाल्नुहोस् न कसरी पैसा बनाउनु, होटेल बनाउनुहोस् होइन, अन्य चिज बनाउनुहोस्, त्यो पैसाले बोनस 20% दिनुहोस् होइन, रोज किन 250 300 दिनुहोस् न, 350 दिनुहोस् न। मेरो रेस्टुरेन्टमा मलाई जे ठिक लाग्छ, मेरो मान्छे मेरो कर्मचारीलाई मलाई जे ठिक लाग्छ त्यही पैसा दिन्छु नि त। कि म फलानाको रेस्टुरेन्ट हेरेर ए उसले त 3000 दिँदैछ, म चाहिँ 3200 मात्रै दिन्छु होइन नि, म 18,000 दिन्छु नि। मेरो माया अनि मेरो क्षमता अनुसार।
यदि श्रमिकहरूले 20% बोनस नपाएको खण्डमा हाम्रो पार्टी श्रमिक सङ्गठनको चाहिँ के कस्तो हुन्छ होला?
हाम्रो पार्टी श्रमिक सङ्गठनहरू सबै एकत्रित भएछ, उहाँले पहाड बन्दको पनि कुरा गर्दैछ होइन। अनि यो जस्तो मुद्दा जहाँ चाहिँ हाम्रो श्रमिकहरूलाई यो खालि थिचोमिचो हुँदैछ, हाम्रो पार्टीको प्रमुख कार्यकर्ता सबै सडकमा उहाँहरूको साथ बन्द गर्ने कि आन्दोलनमा निक्लिने होइन। अनि युनियन मात्रै होइन, चिया सुरक्षा समिति जस्तो एउटा अर्गनाइजेसन हो, उनीहरूको रेजिस्ट्रेसन पनि भएको छैन, उहाँहरूसँग पनि पार्टनर गर्ने, किनभने उहाँहरूको सोच विचार मलाई एकदमै अति उत्तम लाग्छ, दाग छैन होइन, पुरानो त्यो के कलङ्क छैन होइन। सो उहाँहरूसँग पनि हामी मिलेर चिया सुरक्षा समिति हाम्रो पार्टी मिलेर हामी होइन अन्य युनियनहरूले जे निर्णय लिन्छ हामी पनि त्यो सोचेर होइन हामी श्रमिकहरूको हितको लागि हामी आन्दोलनमा जान्छौँ।
अजयजी, बारम्बार बारम्बार ठिक दसैँको अघि नै यस प्रकारको बोनसको माग उठ्छ, के यसमा कसको दोष त?
कतै न कतै तपाईँलाई
अब यो हाम्रो पहाडको नेताको दोष होइन र? यो अलिकति फ्यातिलो भएको जस्तो लागेन तपाईँलाई श्रमिकको?
सबैको होइन, मालिकहरू त आजको दिन नि लेमन ग्रास भन्ने कम्पनी छ नि, जसले चाहिँ कतिवटा बगान लग्यो नि, उनीहरूको लोन निक्लिनु सक्दैन भनेर चाहिँ नि होइन ब्याङ्क घेराउ गर्छु भन्दैछ। हेर्नुहोस् है, श्रमिकहरू छोडिदिनुहोस्, अनित थापा दाजुले ब्याङ्क घेराउ गर्नु भन्दैछ मालिकको निम्ति, मालिकले लोन पाएन भनेर। सो कसको भुल छ त्यहाँबाट चाल पाइहाल्यो त। मालिक पक्षको लागि ब्याङ्क घेराउ भनेको भने त श्रमिक त कहाँ गयो त अन्त?
भनेपछि श्रमिक होइन मालिकलाई प्राथमिकता होइन, भनेपछि मालिकलाई प्राथमिकता दिएको।
तपाईँ श्रमिकको लागि हो कि मालिकको लागि हो? स्पष्ट भइगयो नि त। उहाँहरू आन्दोलन निक्लिन्छु भन्दैछ, ब्याङ्क घेराउ गर्छु भन्दैछ मालिकको निम्तिको लागि, श्रमिकको निम्तिको लागि चाहिँ खै म प्रश्न गर्नु चाहन्छु, आज आन्दोलनमा निक्लिरहेको छ, दुःख छ, खै राजु भाइ भोट दिएको हो त होइन, खै बीपी बजगाई दाजु, खै निरज जिम्बा, खै रुदेन सादा, रुदेन सादाको पनि 6वटा बगान छ कालिम्पोङ डिस्ट्रिक्टमा, खै दुःखमा साथ दिनुपर्छ भन्छ नि, बिहा बटौलोमा नगए पनि हुन्छ तर मरौमा चाहिँ पुग्नु भन्छ नि, दुःख छ नि त आज। खै प्रतिनिधि कि यहाँ उनीहरूलाई गाली गर्छ भनेर डर छ कि होइन? हुन्छ, नमस्ते, गरम भयो, ज्यादा बोल्नु पनि सक्दिनँ
ती प्रतिनिधि अझै ती प्रतिनिधिलाई के सन्देश दिनुहुन्छ?
होइन। म आह्वान
अझै एडवर्डको पक्षबाट के सन्देश हुनेछ तपाईँहरूलाई?
गर्छु उहाँहरूलाई, नराम्रो भन्दिनँ, बुद्धि नपुगेको होला होइन। म आह्वान गर्छु तपाईँहरूले जुन चाहिँ रिस्पोन्सिबिलिटी पाउनु भएको छ, दायित्व, त्यो तपाईँहरूले निभाइदिनुहोस्, त्यति नै भन्छु। धन्यवाद है।
धेरै धेरै धन्यवाद।
ल।
सरकार गरेर त आएको यहाँ। किनभने जहिले पनि सरकारले मालिकलाई मात्रै त हेर्दैन होला, सरकारले हेर्नुपर्ने त जनतालाई हो, श्रमिकलाई हो नि त। अनि त्यसले गर्दामा
दाजु के 20% पाउँछ त श्रमिकले?
हामी 20%मै छौँ अहिलेसम्म, हामीले कुनै तल झरेको छैनौँ। त्यसले गर्दामा हाम्रो श्रमिकहरूले के पाउँछ त? सबै मालिकबाट केही दिन्छ मालिकले? अहिले केही पनि दिँदैन। अनि त्यसले गर्दा रासिन पनि सरकारले, घर पनि सरकारले, पानीको व्यवस्था छैन, कुनै केही छ, ग्रेजुटी टाइममा छैन, पाउने फेसिलिटी केही पनि छैन।
अनि यो 20% बोनस त जायज हो नि त हाम्रो माग। अनि यो 20% बोनस हुनुपर्छ।
मिटिङमा रेस्पोन्स
यो 20% बोनसको लागि नै आज हामीले गेट मिटिङ सुरु गरेको छौँ। भोलि हामी धरनामा जान सक्छौँ, सडकमा जान सक्छौँ, जे पनि गर्न सक्छौँ नि। हामी डेमोक्रेटिक उयोमा जान्छौँ। हामी अहिलेसम्ममा मालिक 8.33मै छ, हामी 20मै छौँ। मालिकहरू 8.33मा छ र अहिले मालिकहरू सरसल्लाह गर्न गएको छ।
र दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यसरी श्रमिक सङ्गठनका हामी नेतासँग पनि बात गऱ्यौँ। उहाँले भन्नुहुन्छ मिटिङबाट बाहिर निक्लिनु भएको छ र मिटिङ अहिले चलि नै रहेको छ, अहिले ब्रेक लिएको छ भने साथै मालिक पक्ष भने 8.33%मा अडिग रहेर बसेको छ भने श्रमिक सङ्गठनका नेताहरू पनि 20%मा अडिग भएर बसिरहेको हामीलाई जानकारी प्राप्त भएको छ।
बारम्बार आएको यो समस्याहरू जुन प्रत्येक दसैँको समयमा नै यस्तो समस्याहरू आउने गर्छ। तपाईँ एकजना श्रमिक युनियनको भएर यसमा के कस्ता कार्यहरू गर्नुहुँदैछ?
यो हेर्नु, यो समस्या भनेको आजको समस्या होइन नि, मेरो बाजेले काम गर्दादेखिको समस्या हो। यो बोनस भनेको पूजा बोनस भनेर दिने एउटा हाम्रो बडा दसैँमा दिन्छ बोनस। त्यसले गर्दामा 8.33 ठिक हो, इन्डस्ट्री एक्टमा मालिकले 8.33 दिनु सक्छ, तर त्यहाँदेखि माथि एसग्रेसिया हो नि त। एसग्रेसिया भनिसके 20% बोनस दिनु पर्यो नि त, हाम्रो अधिकार हो। हामीले 8 घन्टा जब काम गर्छौँ, हामीले हाम्रो खुन पसिना एक गरेर हामीले काम गरिसकेपछि हाम्रो माग्ने जायज छ नि त। किनभने आजसम्म मालिक, मैले अघि भने मालिकले न घर बनाउँछ, न डक्टरको व्यवस्था छ, न दबाई पानीको व्यवस्था केही त छैन। त्यसले गर्दामा यो दसैँको बेलामा आएर बोनस पनि घटाउन हामी मान्दैनौँ। यो 20% बोनस जायज छ।
यो मिटिङ विफल भएको श्रेय कसलाई दिनुहुन्छ तपाईँले?
विफल भएको
विफल भएको श्रेय कसलाई दिनुहुन्छ?
अब यो त अहिले नेगोसिएसन चल्दैछ, पहिला नेगेटिभ नसोचौँ न, अहिले टाइम छ।
आइसक्यो
हिजो पनि 11 बजी रातिसम्म तराई डुवर्सको मिटिङ भयो, त्यहाँनिर सफल भयो भन्ने कतिवटा कुराहरू छ। त्यो के भयो कसो हामी गएन, तर आज अब फेरि मिटिङ हुन्छ नि।
दाजु, अब के गर्नुहुन्छ? अब के गर्नुहुन्छ?
अब फेरि हामीलाई 15 मिनटको ब्रेक छ अहिले, पानी सानी चिया खाने, अनि मालिकहरू सल्लाह गर्दैछ, उनीहरू अब बढ्नु पऱ्यो नि त, त्यो 8.33 हुँदैन नि।
श्रमिक त 20%मै अडेको छ।
अन्त हामी चाहिँ कहाँ छौँ? कि हामी चाहिँ कहाँ छौँ अन्त? हामी त 20%मै छौँ, कि हामीले तल झारेको छौँ र?
2016देखि 20% जुन पाइरहेको थियो, तर 2017देखि हजुरहरू जति बेलादेखि शासनमा आएपछि त्यति बेलादेखि 15% त्यो पनि इन्स्टलमेन्टमा EMI system गरेको छ।
होइन, यो सत्ताको कुरा आएन नि।
के भन्नुहुन्छ यसमा?
मालिक भनेको प्राइभेट,
तर यसको अघि त
तर होइन,
सरकार अलग हो।
20% दिइरहेको
सुन्नुहोस् न मेरो कुरा।
सत्तामा तपाईँहरू हुनुहुन्छ, दबाब बनाउन सक्नुहुन्छ नि त
2016सम्म त
के आज के बङ्गालमा सरकार छैन?
मालिकलाई,
किन 16 भयो त? सरकारले दबाउ दिनु पर्दैन त्यसो भने? सरकार फेल भएको यो होइन नि त।
तपाईँहरूको पनि दायित्व।
सरकारको बगान होइन नि यो, यो बगान हो मालिकको, प्राइभेट इन्डस्ट्री हो। मालिकलाई नाफा भयो भने चलाउँछ, नाफा भएन चलाउँदैन।
मालिकले
तर मालिकलाई दबाब दिने काम त हाम्रो ट्रेड युनियन अलग हो, ट्रेड युनियन रेजिस्ट्रेसन अलगै छ, सरकार अलग प्रकारले चल्छ, मालिक अलग, के अरे यो पार्टी अलगले चलेको हुन्छ। हामी ट्रेड युनियन, हामी रेजिस्ट्रेड, हामीलाई सरकारले मनोनित गरेको हो नि त। आज हाम्रो लडाइँ मालिकसँग पनि हुँदैछ, सरकारसँग पनि हुँदैछ नि।
तपाईँ भन्नुहुन्छ मालिकको
चियाबारी
अब मालिकले अब मानेन भने, 20% दिनु मानेन भने तपाईँको के
अब हाम्रो आन्दोलन जारी छ नि, हामी आन्दोलनमा छौँ नि, आन्दोलन छ नि। अन्त यसको सोल्युसन केही न केही त होला। अब मालिकदेखि माथि सरकार छैन, सरकारले हस्तक्षेप गर्ला नि त। आज हेर्नुहोस् है, यो त ठुलो एउटा दुःख लाग्दो कुरा भएन। पहिला त युनियन आउनु पर्ने होइन, मालिकले मालिक सुन्नुहोस्, होइन सुन्नुहोस् न, अहो पहिला सुन्नुहोस् न, मालिकले जब श्रमिकहरूको डिमान्ड पुरा गर्दैन, जति पनि पाउने कुराहरू दिँदैन भने ट्रेड युनियन आउँछ होइन सरकारको घरमा।
यसको अगाडि आन्दोलन चलेको थियो, भोकहडताल त 15%मा नै भयो।
तर यहाँ त पहिला कुदेर मालिक आएको छ। यो त दुःखलाग्दो कुरा हो नि एउटा, यो एउटा ऐतिहासिक घटना हो दार्जिलिङ पहाडको लागि। जुन चाहिँ दार्जिलिङ पहाडको गरिमा थियो त्यसलाई पनि एउटा तहस नहस गर्ने काम मालिकले गरेको गरेन।
जब तराई र डुवर्सको मिटिङ 5-5 पल्ट हुन्छ भने दार्जिलिङ पहाडको मिटिङ एउटा मिटिङ गरेर मालिक यहाँ भागेर आउनु हुन्छ। अनि सरकारले पनि सुनेर एउटै चिठीको भरमा मालिकलाई हामीलाई मिटिङ बोलायो। हामीले पनि त्यस्तो मिटिङ त थुप्रैबाट भनेको छौँ त, चिठी चपेटा दिएको छौँ त, ग्रेजुटी दिएको छैन, पिएफ दिएको छैन, पाउने हाम्रो जति पनि फ्याक्ट्री दिएको छैन, किन मालिकलाई बोलाएर मिटिङ गर्दैन? यही कुरा त बताउनु आएको। त्यही कारण आज हामी श्रमिकलाई पनि उतारेको छौँ नि। हामीले श्रमिकलाई लिएर हामी आएको लाइभ हुनुपर्छ, किनभने जहिले तहिले पनि आक्षेप लाग्छ कि ट्रेड युनियनले खायो भन्ने। ट्रेड युनियनले कहिले पनि खाएको हुँदैन नि। ट्रेड युनियन रात दिन एक गरेर हामी ट्रेड युनियन गर्ने त धर्मको काम हो नि, यो सोसियल काम हो। यहाँ श्रमिकको खुन बेचेर पसिना बेचेर खानुको लागि हामी आएको होइनौँ। त्यसले गर्दा हाम्रो माग हो, हाम्रो जुन चाहिँ डिमान्ड छ 20% हामी त्यो मागमा अडिङ छौँ।
तर होइन दाजु, तपाईँहरू पनि
मालिक 8:33 छ, 8:33 छ। अहिले एउटा ब्रेक लिएको छ, त्यो ब्रेक अब बसिरहेको छ।
दाजु, अब यो
तपाईँहरू पनि के भन्दाखेरि दसैँको मुखेमा मात्रै अघि आएको मात्रै देखिन्छ, यस्तो देखिन्छ। किनभने यो बोनसको लागि त तपाईँहरूले अगाडि धेरै समय पाएको हुनुहुन्छ।
यो
यो समयमा तपाईँहरूले काम गर्नुभयो भने तपाईँहरूले समय पनि त पाउनुहुन्छ। अब यो दसैँ मुखेमा आएपछि तपाईँहरू यसरी सक्रिय देखिन्छ।
यो सुन्नुहोस्, होइन यो तपाईँहरूको हेर्ने आँखा हो।
होइन,
तपाईँलाई मात्रै
सुन्नुहोस् न, मेरो तपाईँहरूको
हाम्रो होइन, यो
भनेको होइन,
होइन, सबैको
हाम्रो होइन, यो चिया
तपाईँलाई मात्रै भनेको होइन
हेर्ने
श्रमिकको,
दाजु।
तपाईँहरूको, त्यही त
यहाँनिर अहिले धेरैजना
चिया श्रमिक,
मेरो कुरा सुन्नुहोस् न।
राजनीतिक दलका लिडरहरू आएको छ होइन, आफ्नो वर्चस्व देखाउनु होइन, क्रेडिट लिने काम भइरहेको छ यहाँनिर।
चिया श्रमिकको हो नि त यो त तपाईँले उठाउनु।
यो जब यो श्रमिकहरू यहाँ थियो कोही नेता आएको थिएन, आज डन्ते यो नेताहरू आएर है मिडियामा बोलेको के गर्नु चाहनुहुन्छ?
हामीले नेता लिएको छैनौँ, हामीले नेता लिएको छैनौँ।
तपाईँलाई मात्रै
हाम्रो श्रमिकको हामी भन्छौँ भोटको समयमा मात्रै श्रमिक हेर्नुहोस्, श्रमिकको याद या श्रमिकलाई चाहिँ जब भोट आउँछ त्यति बेला याद गरेर हुँदैन नेताले, हुन्छ?
तपाईँ एकजना श्रमिकको छोरा हो,
मैले त श्रमिकलाई बारम्बार भन्दैछु, हामी भोट पनि नहालौँ भन्दैछु त। हामी पिकनिक जाउँ न, भोट हालेर हाम्रो के काम छ? हाम्रो कुनै नेताले हाम्रो केही गरिदिएको छ? छैन नि। किन भन्दाखेरि मैले अघि भने ट्रेड युनियन अलग प्रकारले चल्छ नि। हामीले अहिले सुन्नुहोस्,
हजुरलाई लाग्दैन कि ट्रेड युनियनको कुरा मालिक पक्षले सुनेको छैन? किनभने 2016देखि नै यो आन्दोलन चलिरहेको छ नि त।
केही सुनेको छैन र एजिटेसन। त्यही कारण मालिकले नसुनेपछि हामीले के, मालिकलाई कुट्नु भएन, मालिकलाई घिसाउनु भएन, हामीले त्यही कारण त
उठ्नु त भएन, के चाहिँ गर्नु,
त्यही
आन्दोलन गर्यो।
के गर्नु पर्यो दाजु?
त थियो नि त,
दाजु के
छ र त गेट बिल्डिङ यो हेर्नुहोस्।
16देखि चलेको आन्दोलन, 16 2016देखि चलेको आन्दोलन मालिक पक्षले
अनि आज मालिकले जुन चाहिँ चियापत्ती बनाएर राखेको छ त्यो पनि बन्द गरेको छौँ हामीले, लानु दिएको छैनौँ। अब हाम्रो आन्दोलन डेमोक्रेटिक जानु पऱ्यो नि, हामी भत्काउनु जलाउनुमा हामी विश्वास गर्दैनौँ नि, गर्दैनौँ हामी। त्यसले गर्दा हामी डेमोक्रेटिक वेमा, हामी गणतान्त्रिक ढङ्गमै हामी जान्छौँ। हामी सरकारलाई पनि बताउन चाहन्छौँ, हामी यदि बोनस दिँदैन हामी मान्दैनौँ नि।
भनेपछि दाजु दसैँ तिहारमा पनि आन्दोलनै गर्नु, हामी दसैँ तिहारमा पनि आन्दोलनै गर्नु।
होइन, हाम्रो श्रमिकले न्याय पाउँदैन भने हामी किन दसैँ मान्नु?
अच्छा, आन्दोलनमै बस्नु
बस्छौँ नि हामी। हाम्रो श्रमिकले अब दसैँमा हाम्रो श्रमिकले न्याय पाउँदैन भने हामी चाड मानेर खुसी हुन सक्छौँ?
भने चाड पनि नमान्नु। अब
तपाईँ मान्नु सक्नुहुन्छ? म त एउटा श्रमिकको छोरा हो नि। मेरो बाजे बोजू गाडेको जमिनको मेरो नाममा अहिलेसम्म पट्टा छैन, मेरो नाममा मेरो घर छैन। अझ म स्वतन्त्र भएको हो, भारतवर्ष स्वतन्त्र भयो, हाम्रो श्रमिक स्वतन्त्र भएको छ।
भनेपछि यहाँनिर मिडियाले चाहिँ के बुझ्दैछ भने
अनि आज 20% बोनस दिनु सक्दैन मालिकले भने छोडेर जाउँ न।
दाजु
हामी एकदम सुता लाएर हाम्रो श्रमिकको नाममा हामी बाँडिदिन्छौँ नि जमिन, आफै चलाउँछौँ यिनीहरू, के हुन्छ होइन र?
दाजु दाजु यो भनेपछि मिडियाले के बुझ्दैछ भने नि, यो जुन चाहिँ मालिकहरू छ नि, यिनीहरूले चाहिँ खटिखाने आम है चियाबारीका लेबर्सहरूलाई चाहिँ यहाँहरूलाई चाहिँ अब स्लेभरी गराउँदैछ नि है, उहाँहरूको चियाको बोट उखालेर लैजाओस् भन्छ अनि तपाईँहरूको जमिन त फर्काइदियोस् भन्ने कुरामा आउनुहोस् न अब यहाँ त।
हामीले चाहिँ के चाहन्छौँ भने यो मालिकहरू चाहिँ कस्तो भने पहिला ब्रिटिसले यस्तै शासन गर्यो, आज यो मालिकले पनि यस्तै शासन गर्दैछ नि, गरेको छैन। यो चाहिँ किन भन्दाखेरि पहाडमा होस् चाहे जहीँ पनि होस्, हामी आफ्नो आफ्नो झन्डा बोकेर हामी एउटा युनियनले अर्को युनियनलाई, अर्को युनियनले अर्को युनियनलाई गाली गर्दाखेरि मालिकले चाहिँ खेल्ने मौका पाउँथ्यो, दबाउने मौका पाउँथ्यो। आज योपालि मलाई तपाईँले भन्नु सत्तामा हुनुहुन्छ तपाईँहरू भन्नुहुन्छ नि, मेरो त एउटा जिम्मेवारी हो, सम्पूर्ण ट्रेड सानो होस् ठुलो पार्टी होस् सबैलाई लिएर सहमति भएर योपालिदेखि जब दिने मालिक एक जग्गामा हुन्छ भने हामी अधिकार खोज्ने ट्रेड युनियन हो नि त। हामी श्रमिकको लागि काम गर्छौँ भने सबैले सबै आफ्नो पर्सनल इगोहरू त्यागेर एक जग्गामा आउनुपर्छ भनिसकेपछि हामी मञ्च बनाइ संयुक्त मञ्च भएर चाहिँ आज हामी लड्दैछौँ नि यहाँनिर। त्यसले गर्दा मालिकलाई पनि असुविधा भयो, सरकारलाई पनि असुविधा छ, किनभने आज कसलाई उचाल्ने? हामीले पार्टीको नेतृत्वलाई भनेको छु, तपाईँहरू अहिले क्रेडिट खाने काम छैन नि। श्रमिकलाई थाहा छ कसले राम्रो काम गर्छ कसले गर्दैन, यो त श्रमिकले भोट हाल्दा बुझ्छ नि त, बुझ्दैन?
दाजु, सरकारले हस्तक्षेप गरेर यसमा 20% दियो भने पनि मालिकलाई के यो हुन्छ, सम्भव छ?
अब भन्नु पर्यो नि सरकारले, सरकारको श्रमिक कसको हो, जमिन कसको हो, लिज रद्द गर्नु पर्यो, दिँदैन भने अर्को मालिक हाल्नु पर्यो सरकारले।
होइन, सम्भव छ कि छैन? होइन, सम्भव छ कि छैन? यो सम्भव छ कि छैन? होइन, सम्भव छ यो कुरो? होइन, सरकारले
अब सम्भव बनाउनु सक्नु पर्यो नि त।
केन्द्र सरकारले हस्तक्षेप गर्नु पर्यो। आज यहाँनिर हुनुपर्ने हो भने त एमपी एमएलएहरू पनि हुनुपर्थ्यो नि त, खासमा हुन्छ है। श्रमिकको भोटले एमपी भयो, श्रमिकको भोटले एमएलए भयो, खोइ कहाँ गयो?
के भन्नु चाहनुहुन्छ? आज राजु विष्ट पनि छैन यहाँ,
छैन,
आज
होइन?
हुँदैन नि,
दार्जिलिङ, कालिम्पोङ है, अब यहाँ एमएलएहरू पनि छैन नि, कसरी हेर्नुहुन्छ दाजु यसलाई?
छैन। किन भन्दाखेरि चाहिँ मैले भने त भोटकै समयमा मात्रै श्रमिकको याद आउँछ नेतालाई। जब श्रमिकको भोट लुट्नु छ आइगयो याद। जब उसको महत्त्व पुरा भयो, अब उसको 5 वर्षको लागि उसले पुरा पायो नि त। अब 5 वर्ष उसलाई कसले निकाल्ने? अब भेट्नु जानु मणिपुर, कहाँबाट जाने हामी? त्यसले गर्दामा हाम्रो 3 जना एमएलएहरूको पनि दायित्व हो, विधानसभाभित्र टेबल ठोक्नु पर्थेन,
होइन, तर अलिक डाउन गर्नु
एकदम क्लियर भनिदिनुहोस्, सरकारले यदि मालिकलाई भन्यो भने मालिकहरू दिनु सम्भव छ कि हुँदैन?
सम्भव हुनु परेन।
त्यसो भए पहाडको अहिलेको रुलिङ पार्टी सरकारसँग मिलेर काम गरिरहेको छ, के यो सम्भव छ?
आजसम्म हामीले हाम्रो पार्टीलाई गुहार मागेको छैनौँ नि, किन हामी असक्षम छैनौँ। ट्रेड युनियन हामी सक्षम छौँ। हामी श्रमिकको निम्ति काम गर्नुलाई हामी रेजिस्ट्रेसन लिएर आइसकेपछि हामीले हाम्रो आफ्नो काम गर्दैछौँ नि त। अन्तमा गएर हुँदैन भने हामी हाम्रो जिटिए चिफलाई पनि हामी गुहार माग्छौँ नि, तपाईँले बोलिदिनुपर्छ, तपाईँले पनि भनिदिनुपर्छ। तर आज हामी नै लड्दैछौँ, आज हामी सक्षम छौँ, आज हाम्रो श्रमिकहरूलाई
भनेपछि जिटिए चिफलाई अहिलेसम्म यो याद छैन कि श्रमिकको जुन आन्दोलनमा छ।
याद छ, थाहा छ श्रमिक हाम्रो होइन।
जिटिए चिफ पनि आएन नि आज, बिजी हो
मैले अघि भने हामीले बोलाएको छैनौँ नि अहिले हाम्रो कुनै पनि नेतृत्वलाई।
होइन? तपाईँले बोलाउनु पर्दैन नि, होइन?
तपाईँले बोलाउनु परेन नि, दायित्व बन्छ नि त।
सुन्नु, होइन, उहाँको दायित्व बन्छ।
उहाँको हातमा त गोजीमा त फोन त होला नि, होइन? तपाईँ आएन नि, प्रश्न चाहिँ तपाईँलाई राखेको मात्रै
मैले भन्नु चाहे हामी गुहार माग्छौँ, मैले भनिसकेको छु समस्त पहाडको
होइन दाजु। गुहार माग्नु कुरा तपाईँको बुझेँ, उहाँ चाहिँ अब आएन नि आज, के
होइन। उहाँ आज उहाँलाई त चिठी गएको छैन नि त।
चिठी नगयो पनि अब अभिभावक हो नि त हौ चिठी जानै पर्छ।
उहाँ चाहिँ यसो हो नि त, हामी ट्रेड युनियनलाई बोलायौँ, सुन्नुहोस्,
म भए त एकैछिनमा आइहाल्थेँ दाजु,
बगानको त उहाँलाई त याद हुनु पर्यो नि त।
ट्रेड युनियनलाई चिठी गएको छौँ, हामी ट्रेड युनियन आएको छौँ। अब हामी ट्रेड युनियन नसकेको कुरा चाहिँ हामी पार्टीसँग सल्लाह मसवरा गर्छौँ।
होइन? चिठी नआए पनि बाहिर यहाँ उभिएर है जनतासँग होइन हातमा हात मिलाएर म भएको भए चाहिँ आइदिन्थेँ नि फेरि।
अब कतिवटा व्यस्तता पनि हुनसक्छ उहाँको, होइन, उहाँको कतिवटा व्यस्तता हुनुहुन्छ, उहाँ कालिम्पोङ पनि हेर्नु पर्यो, दार्जिलिङ पनि हेर्नु पर्यो, होइन।
म त अब जिटिए चिफ भए चाहिँ यस्तो व्यस्तता, जनताको अधिकार, जनतालाई यहाँ स्लेभरी भइरहेको छ यहाँनिर।
यो अधिकारको लागि मैले अघि भने यसको लागि लड्नुको लागि हामी लाचार भएको छैनौँ नि अहिले।
यहाँ यो इम्पोर्टेन्ट चिज होइन दाजु, जनताको भोलिको दसैँ मानिँदैन, कतिजना नानीहरू स्कुल जान सक्दैन, मेडिकल फेसिलिटिजहरू यहाँ राम्रो छैन।
न न न न, हामी लाचार छैनौँ। हामी ट्रेड युनियन संयुक्त भएर हामी लड्दैछौँ, हामी लाचार छैनौँ नि त। हामी लड्नुलाई सक्षम छौँ भनेपछि अहिले हामीले अरूलाई किन बोलाउने? हामी जब सक्दैनौँ, हामीले यहाँनिर बल लिएर आएको होइन। हामी मालिकले मिटिङ नबोलाएर तिमीले मिटिङ बोलाऊ, यदि बोलाउँदैन भने हामी गेट मिटिङ गरेर हामी डिस्प्याच रोक्छौँ भनेर हामी सुरु आन्दोलनमा थियौँ। तर यो मिटिङ चाहिँ कसले बोलाएको त? मालिकले सरकारलाई चिठी दिएर यो बल त सरकारको घरमा त मालिकले दिएको हो नि त, ट्रेड युनियनले लिएको होइन नि। ट्रेड युनियन आएको होइन यहाँ, तर मालिक आएको हो नि त। त्यो हुँदाखेरि एडिसनल लेबर कमिसनर साहबले हामीलाई बोलाउनु भयो, हामी आयो।
ल मिटिङमा जान्छु, मिटिङमा जान्छु।
अनि आज सुन्नुहोस्, आज अहिले हामी अहिले ब्रेक छ, अहिले के हुन्छ त्यो तपाईँहरूलाई हामी खबर दिन्छौँ।
पछाडि फेरि तपाईँलाई भेट्छु दाजु ल।
अन्तमा कि दाजु, अन्तमा दाजु यो डुवर्सको
धेरै धेरै धन्यवाद दाजु।
र दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो भागो ब्रह्म श्रमिक सङ्गठनका नेता जेबी तामाङको यो वक्तव्य पनि सुनिहाल्नु, जेबी राईको वक्तव्य पनि तपाईँहरूले सुनिहाल्नुभयो। भनेपछि उहाँको भनाइरहेको छ कि अहिले घडी भने मिटिङ चलिरहेको छ, अहिले घडी 15 मिनटको ब्रेक रहेको छ। साथै मालिक पक्ष 8.33मै हालसम्म अडिग रहेको हामीलाई सुन्नमा आएको छ भने समस्त श्रमिक सङ्गठनहरू 20%मा अडिग रहेको बताइएको छ र मिटिङ भने हालमा चलिरहेको नै छ। अहिले 5-15 मिनटको ब्रेक चलेको छ र तपाईँहरूलाई हामी यसबारे जानकारी गराउने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् SK live.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history.
Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। Dwarika Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोबनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड सुन्ने नयाँ क्षमताको साथ। Address first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, contact number 9933990001।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।